नमस्कार अनि गुड मर्निङ नेपाल, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा फेरि पनि। र आज मङ्गलबारको दिन, हामी गणेशको दिन भनेर भन्ने गर्छौँ। यहाँहरूलाई स्वागत छ। र अब मैले भन्दाखेरि हामी बिस्तारै लामो दिनको तर्फ गइरहेछौँ, जुन चाहिँ वर्षभरिकै सबभन्दा लामो दिन हुन्छ, 21 जुन भनेर हाम्रो समीर डाक्टर साहबले भन्नुहुन्छ। र अहिले चाहिँ 5 बजेर 8 मिनट भइसकेको छ सूर्योदयको समय भने सूर्यास्त 6 बजेर 56 मिनट भनेपछि 5 बजेको नजिकै र 7 बजेको नजिकै। सो म त्यो अहिले पनि म यो कुरा सुनेदेखि नै म यसलाई के फलो गरिरहेको छु भने 21 जुनमा चाहिँ कति नजिक हुन्छ समीर, तिमीले भन त।
सायद यस्तो हुन्छ होला, अन्त ठ्याक्क भन्नु गाह्रो हुन्छ, तर त्यो दिन चाहिँ 7 बजेर 3 या 4 मिनट जानेमा सूर्यास्त हुन्छ। त्यो भनेको चाहिँ नि सबभन्दा लामो दिनको दिन त्यो हुन्छ।
सो 7 बजी क्रस हुन्छ।
एक्ज्याक्टली, त्यो चाहिँ 7 बजे क्रस हुन्छ, त्यो पक्का छ, 7 बजे क्रस हुन्छ।
यता चाहिँ 5 भन्दा अगाडि आउँछ कि आउँदैन कि 5को हाराहारीमा हो?
यसै हाराहारी हुन्छ, तर यता पछाडि लम्बिन्छ कि त्यो छ।
ओके ओके, ए ओके ओके, साँझ ठुलो।
र त्यो भन्दा भन्दै आजको मौसम दर्शकहरूलाई मलाई त अक्सर अब त उही कुरा रिपिट गरे जस्तो लागिरहेको छ। आज पनि देशभरि मौसम दिउँसोसम्म सबै ठाउँमा ठिक, तर मध्य र पूर्वका केही पहाडी जिल्लामा विशेष गरी चाहिँ नि मध्याह्नपछि दिउँसो अथवा साँझ र विशेष गरी साँझमा हुनुपर्छ वर्षाको सम्भावना छ। र दिउँसो चाहिँ नि तापक्रम काठमाडौँ हकमा चाहिँ नि आज बिहान 21 डिग्री सेल्सियस थियो भने दिउँसो 27 पुग्नेछ र राति फेरि वर्षाको सम्भावना छ। त्यही अनुसारले प्रिपेयर गर्नुहोला। र पश्चिमका साथीहरूलाई चाहिँ नि फेरि पनि भन्नुपर्छ, हेर्नुहोस् अहिले पानी ल्याउन सकेका छैन हामीले, म र आशिष ट्राई गरिरहेको छौँ। गुड मर्निङ नेपाल पुरा गुड मर्निङ नेपाल टोली एकदम प्रयत्नरत छ कि तपाईँहरूतिर पानी र बादल पठाऊ भनेर, त्यो अझ सकिरहेको छैन, हामी ट्राई गर्दैछौँ, धकेल्दैछौँ, हामी धकेल
त्यही त, हामी धकल्दैछौँ यहाँबाट है, किनभने हामी पूर्वदेखि मध्यसम्म मात्रै कुरा गर्छौँ। मैले पनि त्यही ठ्याक्क सोचिरहेको थिएँ कि पश्चिममा कसरी बादल पुऱ्याउने र त्यहाँको गर्मी, तिमी नेपालगञ्ज गएर गर्मी खाएर आयो, त्यहाँको गर्मीलाई अलिकति कम गर्न हामी कोसिस गर्दैछौँ।
हामी ट्राई गर्दैछौँ दर्शक, हामी ट्राई गर्छौँ।
यति भन्दै आजको हाम्रो साँझको कार्यक्रमहरू हेरौँ। सो यी थिए हाम्रो आजका कार्यक्रमहरू। र यी कार्यक्रममध्ये पनि समीर, पैसा बोल्छ, मनी टक्स, 6:30 बजीको कार्यक्रम।
बोल्दो रहेछ।
यो चाहिँ अब विभिन्न नेपालमै भएका नयाँ नयाँ व्यापार, बिजनेस, नयाँ नयाँ एन्टरप्रेन्योरसिपका इक्जाम्पल्सहरू, के काम के बिजनेसमा के भइरहेछ भनेर विस्तृत छलफल गरिने कार्यक्रम मनी टक्स, यो एकदम रमाइलो छ। यसलाई चाहिँ हेर्नलाई म रेकमेन्ड गर्छु।
र मनी सँगसँगै निमेश असल टक्स, निमेशले पनि बोल्नुहुन्छ, तर कहाँ भन्दाखेरि मनी टक्समा होइन, सरोकारमा। निमेशले बोल्न थालेपछि त्यहाँ भएका विज्ञहरूले सुन्छन् र उहाँ पनि आफ्नो विचार दिनुहुन्छ। समसामयिक विषय विशेष गरी राजनीतिसँग बढी सम्बन्धित हुन्छ, हेर्न नमिल्नु होला। त्यो चाहिँ फेरि 9 बजे निमेशसँग सरोकारमा। र यति भन्दै आशिष के गर्ने हामीहरू आज, ए तिमीलाई सोध्नु पर्ने थियो Ashish, what day is it today?
Okay, आज पनि कुनै न कुनै दिन छ समेत हामीले छलफल गर्ने पनि दिन, र आज अलिकति महत्त्वपूर्ण र अलिकति गम्भीर दिन पनि छ।
छ
आज चाहिँ निर्दोष बालबालिकामाथिको अत्याचार विरुद्धको दिवस, जुन चाहिँ अब हामीले चाइल्ड अब्युज अथवा चाइल्ड भाइलेन्स भनेर भन्छौँ, त्यस बालबालिकामाथि हुने अत्याचार, हिंसा र कुनै किसिमको चाहिँ उत्पीडना, के प्रताडना भन्छ के अरे होइन, सो त्यो विरुद्धको दिवस हो, जुन चाहिँ युनाइटेड नेसनले संसारभरि नै मनाउने गरेको छ।
एनी किसिमको जस
र यो एकदम गम्भीर र एकदम संवेदनशील विषय भएको भएर हामीले पनि यसको बारेमा हामी कुरा गर्छौँ हेडलाइनमा। तर त्योभन्दा पहिले एउटा हाम्रो ब्रेकमा गइहाल्ने कि ब्रेकमा गएर हेडलाइन लिउँ, किनभने तिमीले अलिकति यसमा महत्त्वपूर्ण छ।
भनिदिइहाल्नु कि ब्रेकमा जाउँ? ल हुन्छ, हुन्छ, ओके, यो महत्त्वपूर्ण छ एकदमै।
हामी छोटो ब्रेक लिँदैछौँ। ब्रेकपछि आज हाम्रो समसामयिक छलफल छ, त्यसमा हामी यसको बारेमा पनि केही भन्नेछौँ।
छोटो ब्रेकपछि स्वागत छ। र समीर, अघि हामीले कुरा गरेका थियौँ आज निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस र त्यसै सम्बन्धी फेरि आज कान्तिपुरमा हेडलाइन पनि छ, तिमीले अघि भन्दै थियौ।
एकदमै होइन, कस्तो गजब भने हामी निर्दोष बालबालिकामाथिको एक शोषण भनेर भन्छौँ हामीहरू। र आजको कान्तिपुरको फ्रन्ट पेज कस्तो आजको दिनमा फेरि कस्तो भन्दाखेरि यो रोल्पामा यो भानु आधारभूत माध्यमिक विद्यालयमा झन्डै 14जना बालबालिका विद्यार्थीमाथि शिक्षिकाले निर्मम किसिमले कुटपिट गरेर 5जनाको एक हातै अब हाडै भाँच्ने गरी पिट्नुभएछ। पिटेर 14जना घाइते, 5जना चाहिँ हात भाँचेर प्लास्टरमा लाउनु पर्ने छ। र आजको हेडलाइनमा यो छ। भन्नुको मतलब यस्तो पनि मतलब आजको दिनमा पनि कुनै विद्यालयमा जहाँ विद्यार्थीहरू बालबालिकाहरू सुरक्षित हुनुपर्ने थियो, त्यो नभएर सुरक्षाको सट्टामा बच्चाहरू डराउनु पर्ने विद्यालय जानलाई, किनभने शिक्षक शिक्षिकाले उनीहरू निर्मम किसिमले कुटेर हात खुट्टा नै भाँच्ने अवस्था छ।
त्यही त।
र राम्रो कुरा चाहिँ के छ भने त्यो शिक्षिकामाथि कारवाही सुरु भइसक्यो, उहाँलाई जेल चलान गरिसक्यो। तर पनि यस्तो कुरा आजको दिनमा पनि किन हुन्छन् र शिक्षक शिक्षिकालाई एक किसिमले कन्ट्रोल मेकानिजममा किन ल्याउँदैनन्, त्यो प्रश्न चिन्ह चाहिँ खडा भएको छ। दर्शकहरूले पनि बुझ्नु नै भयो होला।
त्यही त समीर, बारम्बार यो उठि नै रहेको हुन्छ, हामीले कहिलेकाहीँ समाचारमा देखि नै रहेको हुन्छौँ कि भनौँ न बालबालिकामाथि आफ्नो शिक्षक शिक्षिकाद्वारा नै कहिले एकदमै निर्मम तरिकाले पिट्ने अथवा कुनै चाहिँ भनौँ न उनीहरूलाई चाहिँ केही कुराले चाहिँ घोच दिने, पिट दिने, लट्ठीले हान्ने यस्तो कुराहरू। र अब चाहिँ सरकारले पनि एउटा यस्तो किसिमको कानुन ल्याउनु पर्यो कि स्पेसली जुन शिक्षक शिक्षिकाहरू छ अथवा विद्यालयमा भएको लागि चाहिँ तुरुन्तै कारवाही गर्ने र पहिल्यैदेखि नै डर होस् कि हामीले यो कुरा गर्न हुँदैन भन्ने डर बनाउनु चाहिँ जरुरी छ। र त्यसै गरी हामी सबैजनाले पनि आफ्नो क्षेत्रमा बालबालिकाहरूलाई विशेष रूपमा याद गर्ने गरौँ, कसैले कुनै दुःख दिइरहेछन्, अत्याचार गरिरहेछन्, पिटिरहेछन् भन्ने चाहिँ हाम्रो नागरिकको पनि कर्तव्य हो कि हामी उसलाई रोक्न सक्छौँ र प्रहरीलाई खबर गर्न सक्छौँ। हामीले पनि कहिलेकाहीँ हेर्दा हेर्दै अर्कोतिर फर्किँदाखेरि चाहिँ यो कुरालाई झन् बढी बढावा हुनसक्छ।
अवश्य, अब तिमी एउटा कुरा निकालेर यो हाम्रो नागरिक जिम्मेवारीको कुरा गर्दाखेरि यहाँ हामी आज नागरिक भएर हाम्रो देश, हाम्रो नागरिक, हाम्रा अर्को छिमेकी देशहरू बारेमा पनि कुरा टाइम टाइममा आइरहन्छ। नागरिकले यसो अलर्ट हुनुपर्ने कुराहरू पनि छन्। हाम्रो नेपाल र भारत, हाम्रो मैत्री देश, हाम्रो मैत्री राष्ट्र भारत हाम्रो छिमेकी हुनुहुन्छ। 1880 किलोमिटर हाम्रो सिमाना रहेछ। र हालसालको खबर अनुसार नेपाल र भारतबिच अब नयाँ त्यो सीमा स्तम्भहरू जुन बिचबिचमा ब्रेक भएको छ, बिचबिचमा हराएका छन्, त्यसलाई फेरि रिइन्स्टेट गर्ने, त्यसलाई फेरि पुनर्स्थापना गर्ने पहल भइरहेछ अशेष। र त्यही सन्दर्भमा चाहिँ एउटा न्युज के छ भने 2035वटा नयाँ स्तम्भ निर्माण गरिएका छन् अथवा गरिने क्रममा छन् रे। यो चाहिँ अब त्यो पहिलेको ब्रेक भएको हुनाले अब सीमा निर्धारण फेरि सुरु भएको छ। मेरो विचारमा त्यो एउटा राम्रो कुरा चाहिँ नि भएको रहेछ। र यसै गरी तिमीलाई एउटा कुरा थपिदिइहालौँ। 1900 या हामीसँग भएको तथ्याङ्क अनुसार 1957वटा स्तम्भ मर्मत गरिएका छन् रे। र अहिले चाहिँ सीमामा चाहिँ नि 8553 स्तम्भ चाहिँ रहने छन्। कुनै सुरु भइसकेका छन्, कुनै हुने क्रममा छ, कुनै प्लानमा छ। भनेपछि टोटल 8553वटा स्तम्भ चाहिँ नि हाम्रो नेपाल भारत उसमा सीमामा हुने देखेको छ र खबर आएको छ।
सिमानामा। र रमाइलो कुरा अर्को के रहेछ भने समीर, नेपालका 6वटा प्रदेश होइन, 27वटा जिल्ला र भारतका 4वटा प्रदेश र 20वटा जिल्ला चाहिँ नेपाल भारत सिमानामा जोडिएको रहेछ होइन।
ओहो,
यति धेरै व्यवस्थापन छ र बारम्बार हामीले सीमा सम्बन्धमा कुरा हामी देख्दै आएका छौँ कि नेपालको सीमा मिचियो, सीमा स्तम्भहरू सारियो, हटाइयो, भत्काइयो भन्ने कुरा। र 2021सम्ममा चाहिँ सबै स्तम्भहरू चाहिँ जस्तो जे अवस्थामा छ तिनीहरूलाई फेरि पुनर्निर्माण गरेर जडान गर्ने, यो चाहिँ राम्रो कार्य हो। यसलाई सकेसम्म छिटो गरोस्, यसलाई यसमा ढिलाइ नहोस्।
एकदम एकदम। अहिले 500 जति गायब गरिएको भन्ने खबर आएको छ। त्यो गायब गरिएका सबै फिर्ता आउन्। हाम्रो अहिले हाम्रो देशको सीमा हाम्रै देशमा रहोस् र भारतको सीमा भारततिर रहोस्। हाम्रो सीमामा बस्नुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ नि दुःख नपाउन् जहिले पनि, किनभने कहिले कहिले समाचारहरू आउँछन् कि सीमा नदेखिया हुनाले भारतीय उहाँहरूको पुलिस, उहाँको आर्मी, उहाँको सुरक्षा संयन्त्रले चाहिँ नि जहिले पनि अलिकति भित्रभित्र छिरेर दुःख दिने भन्ने खबर आउँछ। त्यो चाहिँ यो स्तम्भ निर्धारण भएपछि रोकिने कुरा हामी विश्वस्त छौँ।
र फेरि रमाइलो कुरा के भने उहाँहरूले पनि भारतको बिएसएफसँग चाहिँ जहिले पनि झगडा गर्ने, लड्ने, आफ्नो सिमानाको बारेमा झगडा गरिरहनु भएको हुन्छ र हामी समाचारमा पढिरहेको हुन्छौँ।
हो
त्यही भएर उहाँहरूको पनि धेरै दुःख छ। सीमास्तम्भ भयो भने यो कुरालाई पनि सजिलो हुन्छ।
अशेष, तिमीले कुरा निकालिहाल्यौ, दर्शकलाई अर्को इन्ट्रेस्टिङ कुरा भनिदिइहाल्यौ। अब यहाँ मलाई थाहा छ अशेषले अहिले जसरी भयो नि यो भनौँ भनौँ भनेर अहिले भनिरहेको थियो, यो हेडिङ त मैले लिन्छु तर टपिकमा अशेष जान्छ। अहिले यो जुन ठेक्काहरू गर्ने चलन छ, जो काम ठेक्का लियो, यो ठेकेदारहरूले काम नसक्याउने, यो त तपाईँहरूलाई भनिरहनु परेन, देखि नै रहेको छौँ। र अशेष यसबारे राम्रो सकारात्मक समाचार आयो भन्ने सुनिरहेको छु।
हो, होइन, हामीले भने नि, हामीले बारम्बार यो निर्माण व्यवसायीहरूको चाहिँ यो ठेक्का पहिलेदेखि नै हामीले कुरा उठाइरहेको गुड मर्निङ नेपालमा कि काम गर्नलाई पेस्की लिने, पेस्की लिएपछि त्यो पैसालाई फेरि अर्कै ठाउँमा भनौँ न व्यापारमा अर्को प्रयोजनमा प्रयोग गर्ने र ठेक्का चाहिँ अल्पत्र छोडिदिने।
हो
त्यही गरेर चाहिँ सरकारले अहिले झन्डै काम नसकेका 1800वटा ठेक्काहरू चाहिँ यसलाई रद्द गर्दै रहेछ र यो 1800 होइन, र यो एकदमै राम्रो हो।
बाफ, 1800 यो हो नि तरिका।
र यसमा चाहिँ भनौँ न यो सडक विभागदेखि लिएर अरू विभिन्न विभागहरूले चाहिँ हामीले अहिले हालसालै हप्ता 10 दिन जति भयो समाचारमा विभिन्न यस्ता चाहिँ पैसा फिर्ता गरेको, पैसा रोक्का गरेको, ठेक्का क्यान्सल गरेको यो न्युजहरू आइरहेको थियो र अहिले यसलाई कन्टिन्युटी भएको छ र यो म चाहिँ एकदमै सकारात्मक र राम्रो कदम भन्छु।
एकदमै अशेष यसमा थप्दिहाल्यो, यो छैटौँ पटक संशोधन भएको यो सार्वजनिक खरिद नियमावली ठेक्काले चाहिँ के भन्छ भने ठेक्का अवधि भन्दा 50% भन्दा बढी समय थप गर्न नपाइने, ठेक्का समयभन्दा 50% ठेक्का जोड्न नपाइने।
सरकारलाई पुरा समर्थन यसको लागि। हो
त्यो भनेको त्यसले गर्दाखेरि अब ठेक्का लिने काम नगर्ने काम अब रोकिने छ भन्ने कुरामा हामी त विश्वस्त छौँ, हामी त जे कुरा विश्वस्त हुनैपर्छ, हामी नागरिक हो, हामीले विश्वास गर्न बाहेक अरू केही हामीसँग पहल छैन, तर हामीहरू फलोअप चाहिँ नि गर्छौँ।
हो। र समीर, हाम्रो के पनि हाम्रो नियम संशोधन भएपछि चाहिँ एटलिस्ट कानुनी रूपले चाहिँ यो कुरा गर्न मिल्ने भन्ने भएपछि यसलाई फलोअप गर्ने जिम्मा चाहिँ फेरि पनि मैले अघि भने जस्तै हाम्रो नागरिकको पनि हो। हामी चाहिँ के छ भने जिम्मा सरकारकै हो भनिदिन्छौँ, तर सरकारी निकायहरू पनि कहिलेकाहीँ चाहिँ यो हामी सुतेर हामीले वास्ता नगरेर हामीले आँखा चिम्लिँदाखेरि पनि यसको मिसयुज चाहिँ त्यसरी हुने हो। त्यही भएर हामीले पनि हाम्रो आफ्नो ठाउँमा कुनै त्यस्तो किसिमको कारबाहीहरू भएको छ, ठेक्काहरू चाहिँ अल्पत्र भएछ भने सरकारलाई घचघचाइरहने र सरकारलाई खबर गर्ने जिम्मा हाम्रो पनि फेरि पनि हो।
एकदमै यो कुरा त हामीले यसमा दुई मत नै छैन। तपाईँले जस्तो एउटा कुरा के हुन्छ, समाचार आउने कुरा एउटा हुन्छ भने तपाईँ नागरिक स्तरबाट तपाईँ देशको जहाँ जुनै जिल्लामा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, तपाईँहरूको जिम्मा के हुन्छ भन्दाखेरि आफ्नो म्युनिसिपालिटी, नगरपालिका, महानगरपालिका, गाउँपालिका जेले हुन्छ आफूले काम गरेको छ कि छैन, मुख्य कुरा त्यहाँ छ। काम गरेको छैन तपाईँले सूक्ष्म रूपमा हेर्नुपर्छ, गरेको छैन हल्ला खल्ला तपाईँले गर्नै पर्छ, किनभने नागरिकले छुट्टै बस्न चाहिँ पाउँदैन। तपाईँको जिम्मेवारी पनि हो, मेरो पनि जिम्मेवारी हो, अश्विनको जिम्मेवारी हो कि नभएको काम बोल्नै पर्छ र ठेक्का काम भएको छैन, पुल बनाएको छैन, बाटो मर्मत भएको छैन भने तपाईँहरू आवाज उठाउनुहोस्।
हो।
त्यसले गर्दाखेरि त्यो गरेपछि मात्रै देश मेरो विचारमा उन्नतितिर लाग्छ।
र समीर, अब अलिकति एउटा गम्भीर विषय छ जुन चाहिँ हाम्रो अहिले एकदम चर्चित विषय सगरमाथा आरोहण। त्यसै सम्बन्धी चाहिँ एउटा समाचार के आएको छ भने जुन खुम्बु क्षेत्रको थुक्ला पासमा चाहिँ सगरमाथा आरोहण गर्ने क्रममा अथवा आरोहण गरेर फर्किँदा मृत्यु भएहरूको सम्झनामा चाहिँ त्यहाँ स्तम्भहरू बनाउने रहेछ। त्यहाँ चाहिँ एउटा उहाँहरूलाई सम्झनामा मृत्यु भइसकेका परिवार आफन्तहरूले चाहिँ उहाँहरूको सम्झनामा गर्ने रहेछ। र यो चाहिँ go to sleep forever in the Everest, सधैँका लागि तिम्रो बास सगरमाथामा होस् भन्ने मेसेजका सहित चाहिँ यो स्तम्भ बनाउने र त्यो स्तम्भ बनाउँदा बनाउँदा त्यो थुक्ला पास नै त्यो चाहिँ स्तम्भहरूले भरिसकेको छ।
जस्ता
र त्यही सम्बन्धमा फेरि आजको एउटा नागरिकको समाचार सगरमाथामा मृत्युको व्यापार भनेर आएको छ। र हामीले बिहान पढ्दाखेरि पनि हामीलाई एकदम अचम्म लाग्यो कि फेक रेस्क्यु पछि एउटा अर्को कारोबार जुन चाहिँ मृत्युको कारोबार, होइन समीर?
एकदमै होइन। अझ मलाई अचम्म के लाग्छ भने दर्शकलाई यो अहिले हामीले भन्न खोजेको चाहिँ आजको यो नागरिकमा छ, यसमा पनि यो सगरमाथा मृत्युको व्यापार भन्ने अश्विनले भनिहाल्यो। यो हामीलाई किन अचम्म लाग्छ भन्दाखेरि यो देशमा अलिकति अरूप्रतिको माया, अरूप्रतिको दया, एउटा मानवीय भावना हराएको हो कि जस्तो लाग्छ। कहिले कहिले अब फेक के अरे उसमा हाम्रो इन्सुरेन्समा बिमामा मान्छेलाई पैसा खर्च गरेर लाउने विदेशी साथीहरूलाई अब मृत्यु भएकालाई उद्धारको लागि बढ्ता पैसा चार्ज गरिदिने, त्यसमा अरू कुरा आफ्नो व्यक्तिगत स्वार्थको लागि काम गर्ने यस्तो देखिन थालेको छ। अब त्यो गर्दा गर्दै कोही हाम्रो देशको राम नाम चाहिँ एकदम नराम्रो किसिमको त गइरहेको छैन भन्ने प्रश्न चिन्ह चाहिँ नि उठ्न थालेको छ। यो चाहिँ साह्रै दुःख लाग्दो कुरो हो।
र र समीर, हामीले पनि थाहा नपाएको के रहेछ भने जुन वर्षौँदेखिको जुन यो एउटा यो आरोहण सगरमाथा होस् या अरू विभिन्न भनौँ न पहाडहरू अथवा माउन्टेनियरिङ सम्बन्धीमा चाहिँ कति कुराहरू हामीले आम नागरिकले थाहा नपाएको विषयहरू छन्। तर अहिले समाचारमा आउँदै गरेपछि चाहिँ बिरामी नभएका मान्छेलाई बिरामी भनेर हेलिकप्टर पठाएर रेस्क्यु गर्ने, त्यसको इन्सुरेन्स क्लेम गर्ने, त्यसको पैसा लिने, त्यसमा विभिन्न क्षेत्रहरू संलग्न सँगसँगै समयले भने जस्तै मृत्यु भएकाहरूलाई पनि सगरमाथा आरोहण भन्दा पनि 4 दोब्बर बढी शुल्क लिएर चाहिँ त्यो मृत्यु भएको व्यक्तिको शव फिर्ता ल्याउनलाई चाहिँ त्यसरी क्लेम गर्ने अथवा बार्गेन गर्ने हिसाबले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो तिमीले भने जस्तै यो व्यापार हुन्छ हरेक कुराको, तर एउटा मानवीय संवेदना र मानवतालाई पनि सबभन्दा ठुलो त त्यो हो नि त, पैसा सबभन्दा ठुलो कुरा होइन हामीले भने जस्तै।
एकदमै अफकोर्स
र यसले गर्दाखेरि चाहिँ संसारभरि पनि अरू देशहरू पनि छन् जहाँ भनौँ न अस्ट्रिया, स्विजरल्यान्ड, विभिन्न देशहरू, जर्मनी, जहाँ चाहिँ माउन्टेनियरिङ हामीभन्दा अझ विकसित भइसकेको छ।
छन् छन्,
त्यहाँ के रहेछ, त्यहाँ के भइरहेछ, त्यहाँका बेस्ट प्र्याक्टिसहरू के हो, त्यसलाई पढेर बुझेर अनुसन्धान गरेर हामीले पनि राम्रा कुराहरू सिकेर त्यसलाई युटिलाइज गर्नुपर्छ होइन।
एकदम
विशेष गरी विकसित राष्ट्रमा केही कुराहरू हामीभन्दा अलिकति बढी अनुसन्धान भइसकेका हुन्छन्, त्यसलाई हामीले किन प्रयोगमा नल्याउने?
जरुर जरुर, एकदमै त्यो एकदमै महत्त्वपूर्ण कुरा आशिष निकाल्यो र यसमा अगेन सहमत, पूर्ण सहमति जनाएँ। अब आज हामी त्यो पर्वतारोहणबाट हाम्रो उपत्यकामा फिर्ता ल्यायौँ। हामीले उपत्यकामा हामीले इतिहास हेऱ्यौँ भने थुप्रै ढुङ्गे धाराहरू, पोखरीहरू रहन्थे। हाम्रो काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि समयखण्डमा बिस्तारै अशेष बिस्तारै ती पलायन हुँदै विलयन हुँदै गए, विलय हुँदै गयो। अहिले एउटा स्टडी भएको छ, एउटा अनुसन्धानले के देखाएको छ भन्दाखेरि काठमाडौँ उपत्यकामा 35% ढुङ्गे धारा मात्रैबाट पानी आउँछ अरे, 35% मात्रै। बाँकी के के भए, कसो भए, कतिवटा सतह मुनि गाभिसकेका छन्, कति हराएका छन्, कति माथि अतिक्रमण भइसकेको छ। र अहिले आएर चाहिँ नि त्यस्तो काठमाडौँ उपत्यका भनेकै ढुङ्गे धाराको सहर भनेर पनि चिनिन्थ्यो कुनै समयमा।
पक्कै पनि।
अब आएर अवस्था के छ भन्दाखेरि त्यहाँ 35% ढुङ्गे धारा मात्र काम गर्न लागेका छन्।
र यसले के कुरा देखाउँछ भने जुन हाम्रो यो अर्को भनौँ न 25 वर्षमा जुन किसिमको निर्माणहरू भयो र व्यावसायिक निर्माणहरू भयो, त्यसले गर्दाखेरि पोखरी र ढुङ्गेधारा दुइटैलाई फरक परेको छ। र मलाई फेरि अचम्म के लाग्यो भने भनौँ न यो हाम्रो बोर्ड जुन चाहिँ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले चाहिँ अध्ययन गर्दो रहेछ र उनीहरूले यो सार्वजनिक गरेको रिपोर्ट अनुसारमा चाहिँ यो त एउटा रिपोर्ट भयो, तर अब यो रिपोर्ट सँगसँगै हामीले के गर्ने त, यो भएका धाराहरूलाई, भएका ढुङ्गे धाराहरूलाई, भएका पोखरीहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने त्यसको तर्फ पनि कदम चालिनु पर्यो। रिपोर्ट त आयो, रिपोर्ट त हरेक वर्ष आउने रहेछ, रिपोर्ट त अध्ययन भइरहने रहेछ, तर अब अध्ययन मात्रै सार्वजनिक गरेर यति पर्सेन्ट छ भन्ने मात्रै होइन कि अब भएकालाई के गर्ने, कसरी संरक्षण गर्ने।
हो, आउँछ, हो हो, एकदमै। त्यो रिपोर्टमा फेरि म फिर्ता जान चाहेँ आशिष। उपत्यकामा रिपोर्ट अनुसार 573 ढुङ्गे धारा रहेछन् अहिलेको तथ्याङ्क अनुसार, र तीमध्ये 479 479 ढुङ्गे धारा स्थलगत रूपमा भेटिएका छ। स्थलगत भने काम नलाग्ने, कतै लुकिएको रूपमा, र तीमध्येमा पनि 171 धारा मात्र पानी आउने गरेका रहेछन्। त्यो तथ्याङ्कमा फेरि फिर्ता जाएँ र मुख्य कुरो चाहिँ नि त्यो बारेमा के गर्ने त, अब पानी नआउनेलाई के गर्ने, स्थलगत रूपमा रहेकालाई के गर्ने, कि हामी त्यसै चुप्लाएर बसेर है तथ्याङ्क आयो भने चुप्लाएर बस्ने कि
र त्यसलाई पनि एउटा राम्रो हिसाबले व्यवस्थापन गर्न सकिन्छ, त्यसको सरसफाइ र अरू भविष्यमा हुने अरू कुराले गर्दाखेरि त्यसको मूल नसुकोस् होइन, र पानीको परीक्षण, किनभने विभिन्न ढुङ्गेधारामा म पनि ढुङ्गेधारा नजिकै बस्छु, ढुङ्गेधारा भनेको वरिपरिको एउटा त्यहाँ वरिपरिको कम्युनिटीको पानी खाने नै त्यही हो। विभिन्न ठाउँहरूमा काठमाडौँमा त अझ पहिले समीर के हुन्थ्यो भने यो ढुङ्गेधाराको पानी खायो भने यो रोग निको हुन्छ, यो खायो भने यसो थियो, यहाँ चिसो पानी छ, यहाँको मिठो पानी भन्ने विभिन्न किसिमको पानी आउँथ्यो कि एउटै किसिमको पानी पनि होइन।
भनिन्थ्यो सफा स्वच्छ पानी।
र काठमाडौँमा त्यहीले पनि काठमाडौँको एउटा अर्कै किसिमको स्वरूप, अर्कै एउटा कम्युनिटी, मान्छेहरू ढुङ्गेधारामा जाने, पानी लिने त्यो किसिमको थियो, त्यसलाई सरसफाइ गर्न सकिन्थ्यो सबै।
त्यही त
तर त्यो बिस्तारै हामीले बिर्सिँदै जाँदाखेरि चाहिँ अहिले आएर आफ्नो आफ्नो हिसाबले त्यसको वरिपरिको संरचना, त्यहाँ भएका संरचना, त्यहाँ पनि केही गर्न सकिन्छ कि होइन, त्यो पानीलाई स्टोर गर्न सकिन्छ कि, त्यो सबै कुरालाई चाहिँ अलिकति व्यवस्थित रूपले सोच्यो भने काठमाडौँको जुन खानेपानीको समस्या छ त्यो धेरै सहज गर्न सकिन्थ्यो।
यसमा थपिदिइहाल्नु आशिष, किनभने 233वटा हामीसँग पोखरी पनि छन् काठमाडौँमा। हामी काठमाडौँ किन भनिरहेको छौँ त्यो किताबले त्यो तथ्याङ्क देखा हुनाले 233वटा हाम्रो पोखरी काठमाडौँमा रहेछन् र थिए, तीमध्येमा 40वटा चाहिँ मासिसकेका अवस्थामा रहेछ। भनेपछि 233मा 40 मासिसकेको छ भने चाहिँ अब हामीले संरक्षण किन गर्न नसकेको, अब त्यो बाँकी रहेकोलाई संरक्षण गर्नु पर्ने कि नपर्ने त्यो कुरा पनि हाम्रो राज्यले, हाम्रो निकायहरूले, सम्बन्धित निकायले यसप्रति ध्यान दिनु पर्यो जस्तो लाग्छ हामीलाई।
र समीर, अब हामी अन्तिम अवस्था, अन्तिम कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। जानुभन्दा अगाडि म चाहिँ सानो एउटा रमाइलो छलफल गर्न चाहन्छु।
गर्नु न।
यो चाहिँ हाम्रो अमेरिकी राष्ट्रपति ट्रम्पको चाहिँ बेलायत भ्रमणको कार्यक्रम र उहाँ चाहिँ अब भनौँ न धेरै कुराले समाचारमा आइरहने मान्छे हो, धेरै मान्छेले मन पराउँछन् त त्योभन्दा धेरै मान्छेले उहाँलाई मन पराउँदैनन् पनि।
रमाइलो हुन्छ वास।
र उहाँ चाहिँ बेलायत जाने भ्रमणको क्रममा चाहिँ पहिल्यैदेखि नै उहाँ बेलायत पहिले जाँदाखेरि पनि उहाँको विरुद्ध धेरै ठुलो किसिमको प्रदर्शनहरू हुन्थ्यो उहाँ जहाँ गए पनि।
जरुर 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 जरुर,
र स्पेसली बेलायतमा चाहिँ त्यो लभ हेट रिलेसनसिप भन्दा पनि हेट रिलेसनसिप चाहिँ ट्रम्पको छ।
एकदमै।
र लन्डनका मेयर सादिक खानले नै पनि उहाँसँग डिरेक्ट उहाँहरूको मत भिन्नता छ, एक झगडै पर्छ होइन।
ए सदिक खान र मेयर र हाम्रो ट्रम्पको त झगडै पर्छ नि, भिडन्त हुनु मात्र बाँकी हुन्छ।
र यसलाई चाहिँ म कहाँ रिलेट गर्छु भने भारतीय प्रधानमन्त्री मोदी हामी कहाँ आउँदाखेरि पनि हामीले केही आफूलाई चित्त नबुझेको कुरा राख्दाखेरि जुन सरकारले चाहिँ यो गर्नु हुँदैन भनेको थियो, यो बेलायत जस्तो पुरानो एउटा डेमोक्रेसीमा चाहिँ कति खुला रूपले आफूलाई मन नपरेको कुरा चाहे जो होस्, चाहे संसारको सबभन्दा शक्तिशाली व्यक्ति किन नहोस्, त्यो मान्छे विरुद्ध चाहिँ प्रदर्शन गर्न सक्ने भन्ने एउटा राम्रो उदाहरण र यो एउटा प्रजातन्त्रको एउटा राम्रो उदाहरण पनि हो।
त्यही त राख्नु दियो नि होइन,
र त्यही भएर हामीले पनि केही सिकौँ राम्रो कुरा होइन।
एकदमै।
अब अङ्ग्रेजी समाचारको समय भयो, हाम्रो जाने बेला पनि भयो। समाचारमा अभ्युदय श्रेष्ठलाई हामी स्वागत गर्दै हामी चाहिँ बिदा माग्छौँ। यहाँहरूको दिन राम्रो रहोस्, भोलि फेरि भेटौँला। अहिले have a nice day, thank you so much.
नमस्कार।
नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.